हुन्छ भन्दाखेरि लिसनिङमा 4.5 ल्याएको हुनु पऱ्यो, रिडिङमा 3.5, राइटिङमा 4, NOC tier 0, 1, 2 or 3 तपाईँको जब छ भने चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ भन्छ। हेल्थ अथोरिटी, यो भनेको चाहिँ nurses or anyone working in health authorities, हस्पिटलहरूमा बिसीमा चाहिँ यो यो हस्पिटल अथवा यो यो अर्गनाइजेसनमा काम गरेको मान्छेहरू चाहिँ इलिजिबल हुने भनेर तोकिदिएको छ। हेलो साथीहरू, welcome to our YouTube channel। आजको यो भिडियोमा चाहिँ मैले बिसिपिएनपीको रिलेटेड कुराहरू लिएर आएको छु, because बिसिपिएनपी चाहिँ मेरो आफ्नै इन्ट्रेस्टको विषय पनि भयो, होइन? म आफू, हामी, कल्पना र म चाहिँ बिसीमा छौँ, भेन्कुभरमा छौँ। अनि सो आफ्टर ग्रेजुएसन मेरो चाहिँ पढाइ भर्खरै सकिएको पनि छ। अनि अब चाहिँ पिआरको लागि तयारी गर्नुपर्ने छ, होइन? I have 3 years PR secure गर्नको लागि। मैले चाहिँ 3 इयर्सको वर्क पर्मिट पाएको छु भने, सो यो 3 वर्षमा पिआर बनाउनु पऱ्यो जसरी पनि, अदरवाइज नेपाल फर्किनु पर्ने हुन्छ, होइन? सो त्यसले गर्दाखेरि चाहिँ एउटा अल्टरनेटिभ, एउटा अप्सन भनेको चाहिँ हाम्रो लागि बिसिपिएनपी हो। हामीले चाहिँ बिसीमा बस्दै गरेको, जब यहीँ छ हाम्रो र मैले बिसीमै पढेको हुनाले गर्दाखेरि चाहिँ बिसिपिएनपी चाहिँ अलिकति क्लोज टु अस, होइन, त्यो इलिजिबिलिटीको हिसाबले पनि जस्तो लाग्छ। र आज जनवरी 31मा मात्रै अपडेट आएको छ, which is not a good news। यसमा चाहिँ के भनेको छ भन्दाखेरि बिसिपिएनपीको 2025को कोटा चाहिँ 4000 मा सीमित गरेको छ, which is 50% less than 2024को कोटा है। सो 2024मा चाहिँ लगभग लगभग 8000 को कोटा थियो भने अहिले 2025मा चाहिँ 4000लाई मात्रै बिसिपिएनपी एलोकेसन दिने भनेर भनेको छ। अनि अर्को के भनेको छ भन्दाखेरि चाहिँ बिसिपिएनपीको प्रोसेसिङ टाइम पनि अलिकति डिले हुन सक्ने यो चेन्जेसहरूले गर्दाखेरि भनेको छ, which is not a good news हाम्रो लागि, बट स्टिल होपलेस भइहाल्नुपर्ने चाहिँ छैन, because there are many streams within BCPNP जुनको लागि चाहिँ हामी इलिजिबल हुन सक्छौँ, होइन? तपाईँहरू पनि इफ बिसीमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ अथवा रिसेन्टली ग्रेजुएट हुनुभएको छ भने चाहिँ तपाईँहरू इलिजिबल हुन सक्नुहुन्छ इन फ्यु क्राइटेरियाज अथवा फ्यु स्ट्रिम्समा, होइन? सो यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ एउटा डिस्क्लेमर म दिन चाहन्छु। म चाहिँ इमिग्रेसन कन्सल्टेन्ट होइन, होइन? सो यसमा यो भिडियोमा मैले जे जति भनिरहेको छु, यो चाहिँ मेरो आफ्नो पर्सनल रिसर्च, मेरै लागि गरेको रिसर्च को आउटकम, मैले जानेको बुझेको कुराहरू नै भनिरहेको छु, because मैले गरेको रिसर्चले अरूलाई हेल्प गर्न सक्छ होला जस्तो लागेर, होइन? सो तपाईँहरूको केस चाहिँ अलिकति डिफ्रेन्ट छ अथवा कुनै स्पेसिफिक कुराहरू कन्सल्ट गर्नुपर्ने छ भने चाहिँ इमिग्रेसन लयर अथवा कन्सल्टेन्टहरूसँगै डिस्कस गर्नुहोस्। म चाहिँ राइट पर्सन होइन यो कुरा डिस्कस गर्नको लागि, होइन? सो या मैले आजको यो भिडियोमा चाहिँ बिसिपिएनपीको स्ट्रिम्सहरूको बारेमा म ब्रिफली कुरा गर्छु। सो बिसिपिएनपीमा भएको स्ट्रिम्सहरू चाहिँ एउटा स्किल्ड वर्कर भन्ने स्ट्रिम छ। स्किल्ड वर्कर स्ट्रिममा चाहिँ हामी धेरैजना एलिजिबल हुन सक्छौँ इफ हामी चाहिँ फुल टाइम काम गरिरहेको छौँ बिसीमा भने है। अर्को भनेको हेल्थ अथोरिटी, यो भनेको चाहिँ nurses or anyone working in health authorities, हस्पिटलहरूमा बिसीमा चाहिँ यो यो हस्पिटल अथवा यो यो अर्गनाइजेसनमा काम गरेको मान्छेहरू चाहिँ इलिजिबल हुने भनेर तोकिदिएको छ। सो त्यो अर्गनाइजेसनमा काम गर्ने जो कोही पनि यो बिसी हेल्थ अथोरिटी अन्तर्गतबाट चाहिँ पिएनपी एप्लाई गर्नको लागि चाहिँ इलिजिबल हुन्छ। नेक्स्ट भनेको चाहिँ एन्ट्री लेभल सेमी स्किल्ड, इएलएसएस भन्छ। अर्को भनेको इन्टरनेसनल ग्रेजुएट भन्छ। यो चाहिँ यहाँ हामी बिसीको कलेजेसहरूमा अथवा युनिभर्सिटीहरूमा आएर चाहिँ पढेका छौँ भने यहाँबाट ग्रेजुएट हुने चाहिँ हामी इलिजिबल हुन सक्छौँ, बट not all. यसमा पनि लिस्ट अफ कलेजेस अथवा युनिभर्सिटीहरूको नाम दिएको छ। त्यहाँ पढेकोहरू मात्रै अथवा त्यो कोर्सहरू पढेको मात्रै इलिजिबल हुने भनेको छ, होइन? सबैजना बिसीमा पढ्यो भन्दैमा चाहिँ इलिजिबल हुँदैन। अर्को भनेको इन्टरनेसनल पोस्ट ग्रेजुएट स्ट्रिम भनेको छ। यसमा चेन्जेस आएको जस्तो लाग्छ मलाई, अलिकति क्लियर छैन, बट एनिवे म यहाँ भएको कुराहरू चाहिँ पढेर सुनाउन सक्छु। फर्स्टमा let's start with skilled worker है। यसले के भन्छ भन्दाखेरि चाहिँ तपाईँसँग full time job offer, any BC employer, NOC tier 0, 1, 2 or 3 तपाईँको जब छ भने चाहिँ तपाईँ इलिजिबल हुनुहुन्छ भन्छ।
अर्को भनेको चाहिँ be qualified to perform the duties of the job। तपाईँको जब डिस्क्रिप्सनमा भएको ड्युटिज पर्फर्म गर्नको लागि चाहिँ तपाईँ क्वालिफाई हुनु पऱ्यो भने चाहिँ अफकोर्स त्यो हुइछ नै, होइन, इफ जब अफर छ भने। अर्को भनेको चाहिँ you have a minimum of 2 years of full time or full time equivalent work experience at NOC tier 0, 1, 2 or 3 भनेको छ। मेबी यसमा इन्टरनेसनल एक्सपिरियन्स पनि काउन्ट गर्छ है जस्तो लाग्छ मलाई। अर्को भनेको चाहिँ मिट मिनिमम ल्याङ्ग्वेज क्राइटेरिया भन्यो। अर्को भनेको चाहिँ have a wage offer in a line of BC wage rate for occupation। यो पनि not that much challenging। अर्को भनेको चाहिँ तपाईँले आफू र आफ्नो डिपेन्डेन्ट्सहरू, तपाईँ जो जो हुनुहुन्छ क्यानाडामा, सपोर्ट गर्नको लागि चाहिँ एलिजिबल हुनुहुन्छ अथवा तपाईँको इन्कमले चाहिँ भ्याउँछ भनेर देखाउनु पर्ने बनाएको छ। सो इन डिटेल स्किल्ड वर्करवाला क्याटेगोरी चाहिँ मलाई अलिकति इन्ट्रेस्ट भएकोले गर्दाखेरि, because मैले अहिले गर्दै गरेको काम पनि नक थ्रीवाला काम हो, होइन। म यसमा गएर इन डिटेल पढ्छु। सो स्किल्स इमिग्रेसन भित्र गएर यसको रिक्वायरमेन्ट पढौँ के, प्रोग्राम गाइडमा गएर हेरौँ है। यो चाहिँ तपाईँहरूले आफै पनि हेर्न सक्नुभयो। त्यसमा इन ब्रिफ मात्रै हेर्नेछु मैले। सबै कुराहरू अहिले मैले पढेर वान टु वान भन्न त सक्दिनँ, होइन, टाइम पनि त्यत्रो धेरै लाग्ने भएकोले गर्दाखेरि चाहिँ। बट तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आफै पनि यो डकुमेन्ट्स डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। तपाईँले एक डेढ घन्टा दिनुभयो भने चाहिँ तपाईँले आफै मजाले पढेर बुझ्न सक्नुहुन्छ, खासै गाह्रो छैन। सो ल्याङ्ग्वेज प्रोफिसियन्सीको कुरामा के भन्यो भन्दाखेरि चाहिँ all skills immigration stream that require a job offer कति ल्याउनु पऱ्यो भन्दाखेरि NOC tier 2, 3, 4 र 5 ले चाहिँ सिएलबी लेभल 4 ल्याउनु पऱ्यो भने। अनि टियर 0 अर 1 कसैको जब अफर छ भने चाहिँ you are not required to submit valid language test भन्यो यसले, unless you are claiming points for language। तपाईँको ल्याङ्ग्वेजको लागि पोइन्ट्स क्लेम गरिरहनु भएको छ भने चाहिँ ल्याङ्ग्वेज टेस्ट दिनु पऱ्यो, नभए चाहिँ परेन भन्यो है। इन्ट्रेस्टिङ, मलाई पनि थाहा थिएन यो, होइन। सो नक टियर 0 एन्ड 1ले चाहिँ इङ्ग्लिस टेस्ट दिइरहनु म्यान्डेटरी छैन भन्यो यसले। डकुमेन्टले जे भनेको छ, मैले त्यही नै भनिरहेको हो है। सो जब अफरको कुरामा के भन्यो भन्दाखेरि you must submit a job offer letter from an eligible BC employer। यो इम्प्लोयरको इलिजिबिलिटीको केसमा पनि यसले डकुमेन्टमा धेरै कुराहरू लेखेको छ। त्यो पनि तपाईँले आफै नै गएर पढ्नुभयो भने बेटर हुन्छ। र जब अफर लेटरमा चाहिँ के के कुराहरू सो गर्नुपर्ने भनेर पनि भनेको छ यहाँ, होइन। जस्तै सो तपाईँलाई चाहिँ दिएको जुन पोजिसन छ, त्यो चाहिँ eligible under the stream you selected हुनुपर्ने, होइन। नक टियर 3, 2, 1 र 0मा हुनुपर्ने देखिनु पऱ्यो। अर्को भनेको फुल टाइमको लागि जब अफर हुनु पऱ्यो र तपाईँको जब अफरमा चाहिँ एन्ड डेट हुनु भएन। तपाईँको जब अफर चाहिँ यति वर्षको लागि अथवा यो डेटमा गएर चाहिँ तपाईँको कन्ट्र्याक्ट सकिन्छ भन्ने खालको अफर लेटर हुनु भएन। र अर्को भनेको चाहिँ be signed and dated by a BC employee or owner of the company who is authorized to hire employees। Of course यो पनि कोही इलिजिबल छैन इम्प्लोइ हायर गर्न भने तपाईँले हायर नै गर्दैन, होइन। Be signed and dated by you confirming that you have accepted the job। तपाईँले पनि अफर लेटर साइन गरेको हुनुपर्ने भनेको छ। सो मोटामोटी के बुझ्यो भन्दाखेरि चाहिँ तपाईँले एटलिस्ट टियर 3सम्मको जब पनि पाउनु भएको छ, 3, 2, 1 अरू 0 भने you're eligible भन्यो है। अनि इङ्ग्लिस प्रोफिसियन्सीको कुरामा पनि not a big deal, किनकि सिएलबी लेभल 4 भनेको चाहिँ हाम्रो लागि खासै गाह्रो हुन्छ जस्तो लाग्दैन क्यानाडा पढ्न आएको साथीहरूलाई चाहिँ है। अनि इलिजिबल बिसी इम्प्लोयर को को हुन्छ भनेर चाहिँ अथवा कुन कुन क्राइटेरिया मिट गर्ने इम्प्लोयरहरूले चाहिँ कोमा काम गर्नेले चाहिँ पिएनपी इलिजिबल हुने भनेर भनेको छ। यो चाहिँ तपाईँहरूले आफै गरेर इन डिटेल हेर्न सक्नुहुन्छ। अनि क्वालिफिकेसनको केसमा चाहिँ के भन्यो भन्दाखेरि you must be qualified for the job that has been offered to you भन्यो। एनी सर्टिफिकेसन अथवा लाइसेन्सिङहरू चाहिने खालको जब छ भने पनि त्यो तपाईँले चाहिँ लाइसेन्स लिएको हुनुपर्ने भनेको छ। इफ तपाईँको जब अफर जे पाउनु भएको छ, त्यसमा चाहिँ लाइसेन्स म्यान्डेटरी छ, कुनै पनि लाइसेन्सिङ अथवा सर्टिफिकेसनहरू म्यान्डेटरी छ भने चाहिँ त्यसलाई पनि तपाईँले चाहिँ एज अ सपोर्टिङ डकुमेन्ट चाहिँ एप्लिकेसनमा राख्नुपर्ने भनेर लेखाएको छ। अर्को भनेको चाहिँ तपाईँको वेजको कुरा आयो। तपाईँलाई जब अफर गर्दाखेरि कति वेज पर आवर अथवा पर मन्थ दिने भनेको छ। त्यो चाहिँ तपाईँको वर्क बिसीको रेन्जभित्र चाहिँ हुनु पऱ्यो भनेको छ। र यो वेबसाइटमा गएर चाहिँ तपाईँले आफ्नो जब किवर्ड अथवा लोकेसन हालेर चाहिँ आफै नै हेर्न सक्नुभयो। तपाईँको जब क्याटेगोरी अनुसार तोकेको मिनिमम वेज कति छ, होइन, त्यो डिफ्रेन्ट जबहरूको लागि चाहिँ डिफ्रेन्ट हुनसक्छ। र अर्को मिनिमम इन्कमको कुरा गरौँ। मिनिमम इन्कम चाहिँ के भनेको छ भन्दाखेरि, so size of family one, तपाईँ एकजना मात्रै हुनुहुन्छ भने चाहिँ मेट्रो भ्याङ्कुभर रिजनभित्र तपाईँको $29,000 yearly income हुनु पऱ्यो। इफ तपाईँको फ्यामिली साइज टू छ भने 37,000 लगभग हुनु पऱ्यो मेट्रो भ्याङ्कुभर रिजनभित्र। र बाहिर हो भने चाहिँ $30,000 or $30.5 thousand भनौँ न। र तपाईँको फ्यामिली साइज थ्री छ, जस्तै अब हाम्रो केसमा कल्पना, म र नानी गर्दाखेरि तिनजना हुन्छ। हाम्रो केसमा चाहिँ $45,000 yearly income हुनु पऱ्यो भनेको छ। हामी चाहिँ मेट्रो भ्याङ्कुभर रिजनभित्रै पर्ने भएकोले गर्दाखेरि चाहिँ हामीलाई यो लागु हुन्छ। तपाईँको केसमा डिफ्रेन्ट लागु हुनसक्छ। तपाईँले आफै नै यो टेबल हेरेर कम्पेयर गर्न सक्नुहुन्छ। So skill immigration program related guidelines जे छ, यो मैले तपाईँलाई स्क्रिनमा पनि देखाएँ, होइन, अथवा तपाईँले आफै पनि डाउनलोड गरेर चाहिँ हेर्न सक्नुहुन्छ। म युट्युब भिडियोको डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिन्छु। इन डिटेल तपाईँलाई हेर्न मन छ भने त्यहाँ गएर हेर्नु होला, अथवा तपाईँलाई कुनै डाउटहरू छ भने चाहिँ तपाईँले इमिग्रेसन कन्सल्टेन्टसँग कन्सल्ट गर्नु होला, होइन। मलाई पनि मेसेज गर्नुभयो भने मलाई पनि सबै कुरा थाहा हुँदैन नि त। कतिपय कुराहरूमा त म आफै डाउटफुल छु, होइन। सो मैले राइट एन्सर, तपाईँलाई राइट गाइडलाइन्स नदिन सक्छु। I'm sorry for that. So अर्को भनेको चाहिँ हामी जति पनि पढ्न आएका छौँ बिसीमा अथवा बिसीमा भर्खरै ग्रेजुएट भएको साथीहरूको लागि चाहिँ इलिजिबल हुने स्ट्रिम चाहिँ अहिले केही पनि छैन, because graduate stream र पोस्ट ग्रेजुएट स्ट्रिम दुईवटा स्ट्रिम चाहिँ अहिले बन्द भएको छ। र यो स्किल्स इमिग्रेसन स्ट्रिमभित्र अर्को इन्ट्रेस्टिङ इलिजिबिलिटी के छ भन्दाखेरि चाहिँ entry level and semi skilled ELSS भनेर छ। मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो यो। यसमा हामी धेरैजना इलिजिबल हुन सक्छौँ है। यसमा के भन्यो भन्दाखेरि चाहिँ your occupation must be on the list of eligible occupations। उसले तोकिदिएको लिस्ट अफ अकुपेसन्समा तपाईँले काम गरेको हुनु पर्यो। Any NOC tier category 4 or 5 other than live in caregivers। Okay, so live in care गिभर्सको केसमा चाहिँ यो लागु हुनु भएन, बट एक्सेप्ट that अरू क्याटेगोरीमा चाहिँ टियर 4 र टियर 5 तपाईँको जब छ भने पनि तपाईँले चाहिँ यो स्ट्रिम अन्तर्गत पिएनपी एप्लाई गर्न सक्नुभयो। तोकिदिएको अकुपेसन्सको लिस्ट चाहिँ के के छ, त्यो हामी हेरौँ है। इलिजिबल इएलएसएस अकुपेसन्स, एउटा होटेल फ्रन्ट डेस्क क्लर्क, यहाँ नक कोड पनि राखिदिएको छ, tour and travel guides, casino workers, outdoor sports and recreational guides है, बारटेन्डरहरू, अनि food and beverages servers, kitchen helpers, cleaners, light duty cleaners, specialized cleaners, janitors है, इफ हाउसकिपिङमा कोही काम गर्दै हुनुहुन्छ भने। अर्को भनेको dry cleaning, laundry and related occupations भन्यो। अर्को भनेको फुड प्रोसेसिङमा तपाईँ काम गर्दै हुनुहुन्छ भने पनि यसले लिस्ट अफ जब्स कुन कुन चाहिँ इलिजिबल हुन्छ भनेर भनेको छ। यो चाहिँ अकुपेसन्सको लिस्टहरू भयो। अब अर्को क्राइटेरियामा जाउँ। तपाईँसँग चाहिँ फुल टाइम जब हुनु पऱ्यो र मिनिमम 9 कन्जिक्युटिभ मन्थ्स काम गरेको हुनु पऱ्यो तपाईँले पिएनपी एप्लाई गर्नुभन्दा अगाडि। इफ तपाईँलाई चाहिँ कुनै रजिस्ट्रेसन अरू सर्टिफिकेसन चाहिन्छ भने चाहिँ त्यो सर्टिफिकेसनहरू पनि तपाईँले कम्प्लिट गरेको हुनु पऱ्यो, तपाईँको जबले माग्छ भने। Minimum language and education requirement भन्यो। यो पनि इन डिटेल गरेर हेर्नु होला, होइन, किनकि नक 4 अरू नक टियर 5मा खासै त्यति धेरै इङ्ग्लिसको क्राइटेरिया हुँदैन। मेबी सिएलबी 4 भन्न सक्छ। त्यो पनि मैले पढेर सुनाउँला कति बनाएर छ। अर्को भनेको wage offer, BC wage rate हुनु पऱ्यो भन्यो। अर्को भनेको चाहिँ तपाईँले आफ्नो आफूलाई र आफ्नो डिपेन्डेन्टलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ भनेर देखाउनु पऱ्यो फाइनेन्सियल्ली। इएलएसएस स्ट्रिमको लागि चाहिँ ल्याङ्ग्वेज प्रोफिसियन्सी कति चाहिने रहेछ, म एकचोटि त्यो पनि हेरेर तपाईँहरूलाई देखाउँछु। Okay, so BCPNP skill immigration program गाइडमा चाहिँ इएलएसएस स्ट्रिमको लागि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ तपाईँ इलिजिबल अकुपेसन्स, अघि मैले जुन जुन लिस्ट अफ अकुपेसन्स भने अथवा वेबसाइटमा लेखेको थियो, त्यो त्यो अकुपेसन्समा तपाईँ हुनु पऱ्यो। टुरिज्म, हस्पिटालिटी अरू फुड प्रोसेसिङकै थियो त्यहाँ सबै लेखेको, होइन? र त्यस पछाडि के भन्यो भन्दाखेरि चाहिँ यो "You must meet the general requirement" भन्यो। यो यसमा खासै त्यस्तो बुझिरहनु पर्ने कुरा केही पनि छैन। अर्को भनेको चाहिँ फुल टाइम जब तपाईँसँग हुनु पऱ्यो, टियर 4 र टियर 5को हुनु पऱ्यो। त्यस पछाडि मिनिमम तपाईँको सेकेन्डरी एजुकेसन कम्प्लिट गरेको हुनु पऱ्यो विदिन अर आउटसाइड क्यानाडा। तपाईँले नेपालमा पढ्नु भएको छ हाई स्कुलसम्म भने पनि तपाईँ एलिजिबल हुनुभयो त्यो केसमा। मेबी तपाईँले आफ्नो डिग्रीको इक्विभ्यालेन्स चाहिँ गराउनु पर्ने हुनसक्छ, डब्लुइएस, वेस गराए पनि हुन्छ, होइन? सो ल्याङ्ग्वेज प्रोफिसियन्सीको केसमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँको स्किल्स इमिग्रेसन प्रोग्रामभित्र जुनै स्ट्रिमबाट एप्लाई गरे पनि त्यसको लागि language proficiency benchmark CLB level एउटै नै तोकिदिएको रहेछ। सो तपाईँको चाहिँ नक टियर 2, 3, 4 र 5 छ भने तपाईँले सिएलबी लेभल 4 ल्याएको हुनु पऱ्यो है। इफ तपाईँले चाहिँ आइएल्स दिँदै हुनुहुन्छ भने चाहिँ CLB level 4 equivalent IELTS score चाहिँ कस्तो हुन्छ भन्दाखेरि लिसनिङमा 4.5 ल्याएको हुनु पऱ्यो, रिडिङमा 3.5, राइटिङमा 4, स्पिकिङमा 4। र हामी क्यानाडा पढ्नको लागि आएकोहरूलाई चाहिँ यो खासै च्यालेन्जिङ हुँदैन, बट डिपेन्डेन्ट भिजामा, स्पाउजल भिजामा आउनुभएकोहरूलाई चाहिँ अलिकति च्यालेन्जिङ हुनसक्छ तपाईँको इङ्ग्लिस नेपालमा इङ्ग्लिस मिडियम पढ्नु भएको छैन भने। बट एगेन तपाईँले एक डेढ महिना आइएल्सको कोर्स गर्ने हो भने चाहिँ it's not a big deal। CLB level 4 भनेको त्यति धेरै च्यालेन्जिङ होइन। तपाईँ एक डेढ वर्षदेखि क्यानाडा बस्दै आउनुभएको छ, बोल इङ्ग्लिस बोल्न कम्फोर्टेबल फिल गर्नुहुन्छ भने चाहिँ तपाईँको प्र्याक्टिस त्यहीँ पनि भइरहेको छ, होइन? सो सिएलबी लेभल 4 इङ्ग्लिस चाहिँ खासै च्यालेन्जिङ छ जस्तो मलाई लाग्दैन, but again person to person differ गर्न सक्छ। र अर्को भनेको चाहिँ हेल्थ अथोरिटी स्ट्रिम भन्ने छ। यो चाहिँ कस्तो छ भन्दाखेरि बिसीमा तोकिदिएको लिस्ट अफ अर्गनाइजेसन्स अथवा हस्पिटल्स भनौँ न, होइन? सो त्यो संस्थाहरूमा काम गर्ने चाहिँ इलिजिबल हुन्छ यो स्ट्रिमको लागि चाहिँ। सो हेल्थ अथोरिटी स्ट्रिमको लागि चाहिँ टोटल आठवटा संस्थाको नामहरू तोकिदिएको छ। सो यो संस्थामा काम गर्ने चाहिँ जो कोही any job, any NOC job भनेको छ, होइन, इलिजिबल हुनुहुन्छ तपाईँ पिएनपी एप्लाई गर्नको लागि। र फर्स्ट चाहिँ Provincial Health Service Authority, second is First Nations Health Authority, FNHA भन्छ, Fraser Health, Interior Health, Island Health, Northern Health, Vancouver Coastal Health VCH, Providence Health Care PHC। So यी संस्थाहरूमा चाहिँ तपाईँ केही पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ you're eligible to get PNP अथवा you're eligible for PNP file गर्नको लागि, होइन? आजको यो भिडियोमा मैले समग्रमा भन्न खोजेको के भन्दाखेरि चाहिँ हामी बिसीमा काम गर्दैछौँ अथवा पढ्न आएका छौँ, भर्खर ग्रेजुएट भएको छौँ भने चाहिँ still there are few pathways जहाँबाट चाहिँ हामीले पिएनपी एप्लाई गरेर अनि त्यस पछाडि पिआर फाइल गर्न सक्छौँ। अब अगेन यो चाहिँ सबै इलिजिबल हुन सकिँदैन यसमा, because अहिले मैले जे जे भने, जुन जुन क्राइटेरियाहरू थियो अथवा जुन जुन पाथवेज स्ट्रिमहरू थियो, यो चाहिँ तपाईँको जबमा बेस्ड छ, तपाईँको क्वालिफिकेसनमा बेस्ड छैन, होइन? तपाईँले कुन कलेजबाट के पढ्नुभयो भन्ने कुरामा खासै म्याटर गर्दैन। तपाईँले के काम गर्दै हुनुहुन्छ, कुन संस्थामा काम गर्दै हुनुहुन्छ भन्ने कुरामा चाहिँ बढी म्याटर गर्ने भयो। तपाईँको टियर कति छ, फुल टाइम जब छ छैन, अनि तपाईँले कुन संस्थामा काम गर्दै हुनुहुन्छ, होइन? किनकि हेल्थ अथोरिटीतिर जाने हो भने चाहिँ तपाईँले ती लिस्ट अफ अर्गनाइजेसनमा काम गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ एलिजिबल हुनुभयो। इफ तपाईँसँग चाहिँ नक टियर 3, 2, 1 अर 0को जब छ भने चाहिँ तपाईँ स्किल्ड वर्कर क्याटेगोरीबाट चाहिँ तपाईँले पिएनपी एप्लाई गर्न सक्नुभयो। र तपाईँको नक टियर 4 अर 5 छ भने पनि इफ तोकिएको लिस्ट अफ अकुपेसन्समा तपाईँ हुनुहुन्छ भने चाहिँ इएलएसएस, मोस्टली हस्पिटालिटी तिरको जब अकुपेसनहरू चाहिँ यसमा लेखिएको छ, होइन? अनि अर्को ब्याड न्युज भनेको चाहिँ हाम्रो इन्टरनेसनल ग्रेजुएट स्ट्रिम र पोस्ट ग्रेजुएट स्ट्रिम चाहिँ अहिले बन्द भएको छ। नयाँ अपडेट त्यसमा केही पनि आएको छैन। सो let's wait, नयाँ अपडेट केही आयो भने चाहिँ मेबी हाम्रो फेभरमा आउँछ होला। Let's hope आओस्। सो रिसेन्टली ग्रेजुएट हुनुभएको साथीहरूको लागि चाहिँ ट्राई टु फाइन्ड यो बिसी पिएनपी इलिजिबल हुने खालको जबहरू खोज्नलाई ट्राई गर्नुहोस्। अनि अर्को भनेको चाहिँ अब हामीले यो पोस्ट ग्रेजुएट स्ट्रिम बन्द भइसके पछाडि चाहिँ नयाँ केही अपडेट आउँछ कि, नयाँ अलिकति सहज भएर भन्ने खालको आश थियो, त्यो पनि केही आएको छैन। Let's wait, केही न केही पक्का होला, होइन?
किनकि यहाँ हामीले आएर पढेको छौँ, हाम्रो टाइम इन्भेस्ट गरेका छौँ भनिसके पछाडि चाहिँ एउटा आस्था हुन्छ नि त, होइन? सो मोस्टली आजको भिडियोमा मैले भन्न खोजेको चाहिँ यही नै हो। पिएनपीको लागि एलिजिबल हुन सक्ने साथीहरू चाहिँ पिएनपी एप्लाई गर्दा पनि भयो। म आफै पनि रिसर्च गरिरहेको थिएँ। सो मैले आफूले गरेको रिसर्च चाहिँ मैले आज सेयर गरेँ हो, होइन? But better to consult lawyer or immigration consultant in detail बुझ्नको लागि चाहिँ, किनकि म आफै नै अब सबै कुरा भन्न सक्दिनँ, होइन? So yeah, thank you so much for watching. तपाईँलाई चाहिँ अरू क्यानाडामा एज अ न्यू कमर आउँदाखेरिको च्यालेन्जेसहरू अथवा अरू केही कुराहरू बुझ्न मन छ भने चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। भिडियोको तल कमेन्ट गर्नु होला अथवा पर्सनली मेसेज गर्नुभयो भने पनि म मेसेजहरू पनि रिप्लाई गर्न ट्राई गरिरहेकै हुन्छु। प्रायः सबैको मेसेजहरू म एन्सर गर्न ट्राई गर्छु। Thank you so much for watching this video. अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। अनि लाइक एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हाम्रो भिडियो धेरैजनाले हेर्नुहुन्छ बट सब्सक्राइब चाहिँ गर्नु भएको छैन। युट्युब च्यानल हामी 1000 सब्सक्राइबर पुर्याउने गोल लिएर हिँडेका छौँ अहिलेको लागि चाहिँ, होइन? सो या, प्लिज सब्सक्राइब गर्नु होला। अनि इफ यो भिडियो कसैलाई हेल्पफुल हुन्छ भने सेयर पनि गर्नु होला। Thank you.